एकता गरेपछि सबै प्रदेशमा एकता भेला प्रदेश स्तरको र प्रशिक्षणको कार्यक्रमको सन्दर्भमा हामी हेडक्वार्टर टिमका प्राय सबै सदस्यहरू सबैतिर पुग्दैछौँ र त्यसै क्रममा अहिले यो 7 नम्बर प्रदेशको भेला र प्रशिक्षणको क्रममा हामी आइपुगेका छौँ। पार्टी एकताको प्रक्रिया हाम्रो अब तलसम्म लैजाने विभिन्न जनवर्गीय सङ्गठन मोर्चाहरूसम्म पुर्याउने क्रम सुरु भएको छ र त्यो निरन्तर अगाडि बढेको छ। यो पहिलो कुरा भयो। अब देशको राजनैतिक परिस्थितिको बारेमा तपाईहरुलाई थाहा छँदैछ। अहिलेको मुख्य कुरा भनेको एउटा त संविधान कार्यान्वयनको वातावरण बनाउने कुरा छ, अर्को मधेस, थारू र आदिवासी जनजातिसँग सम्बन्धित समस्यालाई पनि राजनैतिक समझदारीको आधारमा संविधान संशोधन गरेर समाधान गर्नुपर्ने कुरा छ। अनि पुनर्निर्माणको काम निकै सुस्त गतिमा छ, त्यसलाई तीव्रता दिने कुरा छ। र अब स्थानीय निर्वाचन अनि प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचनको प्रक्रिया अगाडि बढाउने काम पनि छ। यद्यपि यो निर्वाचनसँग सम्बन्धित कुरा भनेको संविधान कार्यान्वयनकै कुरा पनि हो र यो विषयमा पनि अहिले छलफलहरू चलिराखेकै छ। अहिले तत्काल अब संसदको आउने बैठकमा नियमावली सम्बन्धी लामो समयदेखि छलफल चलिराखेको विषय टुङ्ग्याउने कुरा छ र त्यो नियमावली बनिसकेपछि संसदीय सुनवाईको कामहरू केही समयदेखि रोकिएको छ। थुप्रै संवैधानिक परिषदका निर्णयहरू अनि न्याय परिषदका निर्णयहरू र राजदूतसँग सम्बन्धित कुरा पनि सुनवाई समितिको अभावले चाहिँ रोकिराखेको थियो। अब त्यो खुल्छ। अब मैले यहाँ अहिले भन्ने कुरा यी सबैको बीचमा हामीले र यो अहिले नयाँ पार्टी बनिसकेपछि, नेकपा माओवादी केन्द्र बनिसकेपछि पनि हामीले केमा जोड दिएका छौँ भने अहिले देशको अगाडि जे जस्ता समस्याहरू छन् ती समस्याहरूको समाधानको लागि राष्ट्रिय सहमति आवश्यक छ, राष्ट्रिय एकता आवश्यक छ। हुन त यो कुरा हामीले गत साल विनाशकारी भूकम्पबाट ठुलो जनधनको क्षति भएपछिदेखि नै राष्ट्रिय सहमति र राष्ट्रिय एकता यो दुःखको बेलामा आवश्यक छ भनेर हामीले त्यो कुरालाई अगाडि बढाउँदै आएका हौँ। अहिले पनि संविधानका जे जति कुराहरू सकारात्मक छन् तिनको कार्यान्वयनको निम्ति पनि र अरू सबै समस्या समाधानको निम्ति पनि राष्ट्रिय सहमति आवश्यक छ भनिराखेका छौँ। यसै सन्दर्भमा पक्कै तपाईँ पत्रकार साथीहरूको एउटा जिज्ञासा सरकारको बारेमा अहिले तपाईँहरूले सोधिहाल्नुहुन्छ, त्यसमा मैले सुरुमै भनिदिइहाल्छु। सरकारको कुरो केही समयदेखि चर्चा पक्कै पनि मिडियामा चलेको छ। हाम्रो यो शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याउने कुरा जो सत्यनिरूपण बेपत्ता आयोग बनेका छन् र आयोगकै माग अनुसार पनि ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता छ र शान्ति प्रक्रियालाई विस्तृत शान्ति सम्झौताको मूल मर्म र भावना अनुसार सबै मुद्दाहरूको चाहिँ टुङ्गो लगाउनु पनि छ र यो विषयलाई लिएर हाम्रो छलफल सरकारभित्रका पार्टीहरूमा पनि चल्दै आएको र यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरादेखि अघि मैले भने जस्तै संविधान पुनर्निर्माण, मधेस, थारू, आदिवासी जनजातिका मुद्दा सम्बोधन गर्न पनि नेपाली कङ्ग्रेसको समेत सहमति आवश्यक पर्छ। त्यसकारण हामीले राष्ट्रिय सहमति भनिएको हो। र अहिले त्यही क्रममा थोरै सरकारको बारेमा जो चर्चा परिचर्चा केही समय अगाडि चल्यो र हामीले हाम्रो पार्टीका र अझ माओवादी आन्दोलनसँग सम्बन्धित सबैका चासोलाई लिएर हामीले एमालेसँग गम्भीर छलफल गरेर 9 बुँदे सहमति भएको कुरा तपाईहरुलाई थाहा छँदैछ र त्यो 9 बुँदे सहमतिसँगै सरकारको बारेमा पनि यो नीति कार्यक्रम र बजेटपछि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि वर्तमान सरकारले नै सहयोग गर्ने भन्ने समझदारी भएको छ र हामी के आशा र विश्वासमा छौँ भने जे समझदारी भएको छ यो अब बिस्तारै सबै पार्टीहरूसँग छलफल चलेर एउटा समझदारीको साथ अहिलेका देशका अगाडिका समस्या समाधान गर्ने बाटो प्रशस्त हुन्छ भन्ने विश्वासमा हामी छौँ। हाम्रो उद्देश्य चाहिँ अहिले कुनै बहुमतीय सरकार बनाउने, एउटा बहुमतीय सरकार ढाल्ने यो अहिले देशको आवश्यकता होइन। अहिलेको देशको आवश्यकता भनेको राष्ट्रिय एकता र सहमति कायम गर्ने नै हो भन्नेमा हामी केन्द्रित छौँ। यो कुरा म प्रश्न गर्न चाहन्छु। मैले सुरुमा राख्ने कुरा सकेँ।
त्यसपछि पत्रकार साथीहरूले आफ्ना केही जिज्ञासाहरू छन् भनेपछि पत्रकार साथीहरूले जिज्ञासा राखिदिनका लागि अनुरोध गर्दछु। के बात है?
यो अहिले यहाँले बजेट पारित भएपछि राष्ट्रिय सहमति सरकार गठन हुन्छ, समझदारी भएको छ भन्नुभएको छ। अब के राष्ट्रिय सहमतिको सरकार यहाँको नेतृत्वमा बन्छ कि के छ यो समझदारी? अलिक यो अलि भद्र सहमति अथवा भद्र राजनीति भन्ने व्यापक चर्चा भयो। अलि प्रश्न रूपमा पश्चिममा चाहिँ प्रचण्ड कुरा नयाँ कुरा बोल्न चाहन्छु भन्ने सगाई घटना देखाएको छ। यो ठ्याक्कै भनिदिनुहोस् न के हुन्छ?
अब राष्ट्रिय सहमतिको कुरो जहाँ सहमति हुन्छ त्यसैको नेतृत्वमा हुने कुरा हो। मेरै नेतृत्वमा राष्ट्रिय सहमति होस् भनेर कसैले भन्यो भने त्यो राष्ट्रिय सहमतिको स्पिरिट हुँदैन। त्यसकारण राष्ट्रिय सहमतिमा प्रमुख दलहरू बसिसकेपछि जसको नेतृत्वमा राष्ट्रिय सहमति हुने स्थिति आउँछ त्यही सबै सहमत हुनुपर्दछ। अहिले नेपाली कङ्ग्रेस या एमाले, माओवादी या मधेसी मोर्चा या अरू कुनै पनि पार्टीहरूले मेरै नेतृत्वमा भन्यो भने त्यो राष्ट्रिय सहमतिको स्पिरिट हुँदैन। तर हामी माओवादी केन्द्र अहिले राष्ट्रिय सहमतिको जिम्मेवारी आयो भने हामी लिन तयार हुनुपर्छ भन्ने स्पिरिटमा छौँ। मैले भन्ने कुरा यही हो।
अन्य पत्रकार साथीहरू धन्यवाद। उपस्थित पत्रकार साथीहरू, केही पनि एक जिज्ञासा छन् भने हुन्छ। धन्यवाद। प्रमुख अतिथिज्यूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। आजको कार्यक्रम समापन गरिदिनका लागि अध्यक्षलाई अनुरोध गर्दछु।